नालायक मान्छेले पाउन सके, त्यसलाई धन्यवाद छ प्रभु। म पापमा जन्मे, पापमा हुर्केँ, पाप र अधर्म कामहरू गर्दै यो दुष्टमय संसारमा जीवन व्यतीत गरेको मानिसमध्ये शैतानको पन्जाले जक्रेर मृत्युको अन्तिम घडीमा पुगिसकेको मानिसमध्ये, बाँच्ने आशा विहीन भएको मानिसमध्ये म मरेको भए मेरो पाप कहिले पनि ननिप्ने त्यो नरकको गन्धकको आगोको ज्वाला थियो पिता। जहाँ एक बुन्द पानीको लालचमा मैले तडफड्नु पर्ने थियो, तर तपाईँको प्रति भारी अनुग्रह दया भयो। म जस्तो तुच्छ अयोग्य नालायक मान्छेको आत्मालाई नरकमा तडपेको देख्न चाहनु भएन। आज सियौँदेखि शिकार बजेर शैतानको पन्जादेखि छुटाई तपाईँले आफ्नो पवित्र परिवारमा राख्नुभयो पिता। त्यसलाई नै कति कति धन्यवाद छ। यति माथि कहाँ हो र प्रभु, त्यो पाप र अधर्म कामहरू मैले गरेको थिएँ, त्यो दण्ड सधैँ मैले पाउनु पर्ने थियो, तर मेरा पाप र अधर्म कामहरू निम्ति मेरा महान प्रभुले आफ्नो निष्कलङ्क निर्दोष सुन्दर शरीरलाई कलवरी क्रुसमा अर्पित गर्नुभयो। कलवरी क्रुसमा तपाईँले त्यो आलो लहु खुन बहाउनुभयो, दुख तकलिफ कष्ट वेदना सङ्कट आदि त्यो जति पनि सहनुभयो पिता, सबै म तुच्छ अयोग्य नालायक मानिसको निम्ति सहनुभयो। कलवरी क्रुसमा बहाउनु भएको लहु खुनको छिड्कावटी मलाई धोई सिद्ध पार्नुभयो, पवित्र तुल्याउनुभयो, चङ्गाइको दान दिनुभयो पिता। त्यसलाई कोटि कोटि धन्यवाद। हे पिता, यति माथि कहाँ हो र आज मेरो छोरा शरीरमा छ, संसारमा छ, भट्की बुढी जान्छ, मेरो प्रेमदेखि टाढो हुन्छ भनेर तपाईँले मेरो निम्ति तोड्नु भएको त्यो सुन्दर शरीरलाई रोटीको रूपमा र मेरो जन्मदेखिको पाप धुनलाई बहाउनु भएको त्यो आलो लहु खुनलाई दाखरसको रूपमा सजाउनु भएको छ पिता। जहिले जहिले त्यो खान्छु, पिउँछु, तपाईँको मृत्युको आलो स्मरण गर्न सक्दछु। मेरा महान प्रभुले म प्रति गर्नुभएको अपार प्रेमको लागि दिनकै चाँडो जति नै तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा तपाईँको गरे तापनि तपाईँको प्रेमको वर्णन म कदापि हुन सक्दिनँ पिता। जुन आत्मा मरेको छ त्यो आत्मालाई बचाइदिनुभयो। त्यही आत्मादेखि उठेको धन्यवादको बलि भेटी माता मेरा मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा राख्छु पिता, सुनेर ग्रहण गर्नुहोस्।